Digital. Enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। साउथ चलचित्र थ्री मालीमा नेपाली चलचित्रकी नायिका स्वस्तिमा खड्काको चर्चा, तर उनी भन्छिन् चलचित्रमा अभिनय गर्ने वा नगर्ने निर्णय भएको छैन। पोखराको स्विमिङ पुलमा नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह र पुष्प खड्का। आफू प्रेममा नरहेको बताउँदै आएकी सुन्दरी गायिका इन्दिरा जोशी विगत 2 वर्षदेखि प्रेम सम्बन्धमा। नायिका केकी अधिकारीको कहानी तिम्रो मेरो र बोक्सीको घर। निर्देशक दिपेन्द्र के खनालको निर्देशन र निर्मात्री शर्मिला पाण्डेको निर्माणमा बन्न लागेको चलचित्र चिसो मान्छेका लागि बाजुरामा पुगेकी नायिका स्वस्तिमा खड्काले साउथ चलचित्रमा काम गर्ने पक्का भएको खबरहरू सार्वजनिक भइरहेका छन्। स्वस्तिमाले एन्जल मारिया सिनेमासँग नेपाली चलचित्र निर्माण कम्पनी अनन्या फिल्म्सले बनाउन लागेको थ्री मालीमा काम गर्ने पक्का भएको खबर सार्वजनिक भइरहेको छ। तर नेपाली चलचित्रको बजारमा चलचित्र बुलबुलमा काम गरिसकेपछि चर्चाको शिखरमा पुगेकी नायिका स्वस्तिमा खड्काले भने उक्त चलचित्रमा काम गर्ने पक्का भइ नसकेको बताएकी छिन्। नायिका स्वस्तिमाले मैले चलचित्रको टिमसँग एक चरणमा कुरा गरेको छु, तर चलचित्रको विषयमा गहिरो कुरा भएको छैन। साथै उनले आगामी दिनमा फेरि कुराकानी भएपछि मात्र चलचित्र गर्ने वा नगर्ने निर्णय हुने पनि बताएकी छिन्। पहिलो भेट परिचयात्मक रूपमा भएको बताएकी नायिका स्वस्तिमाले किन र केका लागि भेटिएको हो, मेरो भूमिका के हो भन्ने कुरा केही नभएको र उक्त चलचित्रलाई लिएर आफूले कुनै निर्णय गरि नसकेको पनि बताएकी छिन्। यसै क्रममा अनन्या फिल्म्सका प्रमुख सरोज नेउपानेले भने नायिका स्वस्तिमाले चलचित्र साइन गरिसकेको स्रोतलाई बताएका छन्। नेउपानेले यो चलचित्रको टिमले स्वस्तिमासँग कुरा गर्ने मनस्थिति बनाएर नेपाल आएको रहेछ। मसँग कुरा भएपछि मैले भेटको वातावरण बनाइदिएको हुँ। स्वस्तिमा खड्का, माउसे गुरुङ र थिएटरका केही कलाकारको अभिनय रहने यस चलचित्रले नेपालकै एक केटाको कथा भन्ने पनि सरोजले बताएका छन्। नेपालको काठमाडौँ र मुस्ताङमा 70% र बाँकी 30% भारतका विभिन्न स्थानमा छायाङ्कन हुने यस चलचित्रलाई अनन्या फिल्म्सले हिन्दी भर्सन डब गर्ने सहमति समेत भएको पनि सरोजले बताएका छन्। साथै चलचित्रमा केरलाकी एकजना नायिकाको पनि अभिनय रहने चलचित्रको छायाङ्कन मार्च 29 देखि सुरु हुने बताइएको छ। चलचित्र मारुनीका जोडी नायक पुष्प खड्का र नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह अभिनीत चलचित्र तिम्रो मेरो साथको छायाङ्कन केही दिन अगाडि मात्र सम्पन्न भएको छ। यी अभिनेता र अभिनेत्रीले पहिलो पटक स्क्रिन सेयर गरेको चलचित्र मारुनीले बक्स अफिसमा आफ्नो जादु देखाउन नसके पनि उनीहरूको जोडीलाई भने दर्शकहरूले निकै रुचाएका थिए। यसै क्रममा चलचित्र मारुनीपछि चलचित्र तिम्रो मेरो साथमा फेरि एकपटक एकसाथ स्क्रिन सेयर गरेका पुष्प र साम्राज्ञीको मुख्य भूमिका रहेको चलचित्रको हालै छायाङ्कन सकिएको छ। निर्माता रमेश एमके पौडेलको डेब्यू निर्देशनमा निर्माण हुन लागेको चलचित्रको एक महिना लामो छायाङ्कन अवधिमा निर्माण टिमले चलचित्रका कुनै पनि दृश्यका तस्बिरहरू सार्वजनिक गरेका थिएनन्। तर गत शुक्रबार नायिका साम्राज्ञीले आफ्नो फेसबुक र इन्स्टाग्राम मार्फत चलचित्रको सेटमा पुष्पसँग खिचेका केही रोमान्टिक तस्बिरहरू साझेदार गरेकी छिन्, जसमा उनीहरू पोखराको एक होटलको छतमा बनाइएको स्विमिङ पुलमा चलचित्रका लागि सिन दिँदै गरेका देखिएका छन्। साथै नायिका साम्राज्ञीले पुष्पसँगका तस्बिर सार्वजनिक गर्दै आफ्नो कामको आनन्द लिने मान्छेले जे पनि गर्न सक्ने उल्लेख गरेकी छिन्। चलचित्र तिम्रो मेरो साथमा सरोज खनाल, इमिली लामा, खगेश्वर पुन मगर खबपु लगायतको पनि अभिनय रहेको छ। निर्मातामा पासाङ लामा र सहनिर्मातामा निरु भण्डारी, सुमन पौडेल र सुधीर पराजुली रहेको यस चलचित्रमा शिव ढकालको छायाङ्कन, सबीर श्रेष्ठको लेखन, रामजी लामिछानेको कोरियोग्राफी र योगेश काजीको सङ्गीत रहेको छ। नेपाली साङ्गीतिक क्षेत्रकी चर्चित गायिका हुन् गायिका इन्दिरा जोशी, जसको आवाजले मात्र होइन उनको सुन्दरताले पनि लाखौं दर्शक श्रोताहरूलाई मोहनी लगाउन सफल भएकी छिन्। चौबन्दी चोली, उद्रेको चोली, रेलीमाई लगायतका कैयौं सुपरहिट गीतमा आफ्नो सुमधुर आवाज भर्न सफल भएकी उनै सुन्दरी गायिका पछिल्लो समय गीत सङ्गीतको साथसाथै गायन सम्बन्धी निर्माण भएको रियालिटी सो नेपाल आइडलको पनि निर्णायक बन्दै आएकी छिन्। यसै क्रममा गीत सङ्गीत मार्फत लाखौं दर्शक श्रोताहरूको प्रिय गायिका बन्न सफल भइरहेकी उनै गायिका जोशीले आफू प्रेममा नरहेको र बिहेको विषयमा नसोचेको बताउँदै आएकी थिइन्। तर गायिका इन्दिराले प्रेममा नरहेको बताउँदै आए पनि उनी विगत 2 वर्षदेखि प्रेममा रहेको खुलेको छ। गायिका इन्दिरा प्रेममा रहेको खुलासा पनि उनी आफैले गरेकी हुन्। इन्दिराले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै 2 वर्षदेखि आफू प्रेममा रहेको खुलाएकी हुन्। इन्दिराले आफू प्रेममा रहेको खुलासा गर्दै सामाजिक सञ्जालमा लेखेकी छिन्, उनले मलाई म तिम्रो स्टार र तिमी मेरो चन्द्रमा भन्छन्। हामी 2 वर्षदेखि एकसाथ छौँ र अझै कयौँ वर्ष एकसाथ अगाडि बढ्ने बाचा गरेका छौँ। जिन्दगीको अन्तिम श्वास रहेसम्म हामी एकसाथ हुनेछौँ। इन्दिरालाई उनका प्रेमीले मायामा बाचा गर्दै रिङ पनि लगाइदिएका छन्। इन्दिराले प्रेमीको तस्बिर भने सार्वजनिक गरेकी छैनन्। लकडाउन अघि चलचित्र चालबाज र झिङ्गेदाउको छायाङ्कन सकाएकी नायिका केकी अधिकारी चलचित्र कहानी तिम्रो मेरो र बोक्सीको घरको तयारीमा रहेकी छिन्। चलचित्र कोलपुर एक्सप्रेसपछि निर्माण गर्न लागेको चलचित्र कहानी तिम्रो मेरो प्रेम कथा र बोक्सीको घर अर्ग्यानिक कथामा निर्माण हुन लागेको पनि बताइएको छ। एक दशक लामो फिल्मी करियरमा सफलता असफलताको अनुभव सँगालिसकेकी नायिका केकीलाई चलचित्र कहानी तिम्रो मेरोमा अभिनेता निराजन प्रधानको जोडीको रूपमा देख्न पाइनेछ। साथै कमेडी च्याम्पियन 2 को पनि तयारी गर्दै गरेकी नायिका केकीले निर्माण गर्न लागेको चलचित्र कहानी तिम्रो मेरोको स्क्रिप्ट र गीत सङ्गीतको काम भइरहेको बताइएको छ। केही म्युजिक भिडियोमा एकसाथ देखिँदै आएका केकी र निराजन पहिलो पटक चलचित्रमा एकसाथ देखिन लागेका हुन्। त्यस्तै निर्देशक विशाल भण्डारीको निर्देशन रहने चलचित्र कहानी तिम्रो मेरोको छायाङ्कन कमेडी च्याम्पियन सिजन 2 सकिएपछि सुरु हुने पनि बताइएको छ। त्यस्तै बोक्सीको घर पनि आउँदो वर्ष रिलिज हुने बताइएको छ। यो चलचित्रको थिम पोस्टरमा केकी अधिकारीलाई प्रस्तुत गरिएको छ। चलचित्र कहानी तिम्रो मेरोको फर्स्ट लुक पोस्टरमा केकी अधिकारी र निराजन प्रधान रहेका छन्। बोक्सीको घरमा सुब्रत राज आचार्य र सुलक्षण भारतीको निर्देशन रहने बताइएको छ।